यो भिडियो चाहिँ हाम्रो दिदीबहिनीहरूलाई हो, दाजुभाइ हो भने चाहिँ अर्कोमा जानु होला, यो एक्सक्लुजिभली दिदीबहिनीलाई मात्रै हो है। अब बिहा भएको 4 वर्ष भयो, एउटा सानो बच्चा छ। बिहाभन्दा अगाडि पनि बुढाले महिनामा एकचोटि मात्र शारीरिक सम्पर्क गर्थ्यो, त्यति वास्तै नगर्ने, केही पनि नगर्ने। झन् बच्चा भएपछि त 2 वर्षको बच्चा छ, छुँदा पनि छुँदैन, बच्चालाई माया गर्छ, डिभोर्स गरौँ भने पनि अरू त केही पनि गर्दैन, वास्तै गर्दैन, केही पनि गर्दैन भनेर भन्नुहुन्छ होइन। सानो सानो कुरामा जे कुरा पनि चित्त बुझ्दैन, यो हुँदैन भनेर झगडा गर्ने टाइपको हुन्छ नि त्यहाँ अब भनेर भन्नुहुन्छ। के गरौँ दिदी, डिभोर्स गरौँ कि बसौँ कि, म त हैरान भइसकेँ, अब शारीरिक आवश्यकता पनि छ, लोग्ने अगाडि नै छ, केही पनि कुरा आइरहेको छैन भने जस्तो हुन्छ होइन। ल अब एउटा सबभन्दा ठुलो भ्रम चाहिँ हाम्रो दिदी हामी सबैमा के हुन्छ भन्दाखेरि दिदीबहिनीहरूमा चाहिँ नि, केटीहरूमा अझ शारीरिक सम्पर्क भनेको चाहिँ नि केटाले मात्र गर्ने हो, केटाले मात्र सुरुवात गर्ने हो, केटीले केही पनि गर्ने होइन भन्ने खालको सोचाइ हुन्छ कि हाम्रोमा चाहिँ। त्यो पनि आफ्नै पनि आफूले पनि लगानी गर्नुपर्छ, आफू पनि तयार हुनुपर्छ, इनिसिएट गर्नुपर्छ भन्ने छ नि। त्यो कुरा चाहिँ कसैले सिकाएको हुँदैन क्या, केटाले कहिले गर्छ र कुरेर बस्ने भनेर जस्तो हुँदैन नि त। जुनैसुकै सम्बन्धहरूमा पनि होइन, शारीरिक सम्बन्धको मात्र कुरा गर्छ दिदीले कति किन होला भन्नुहुन्छ, सम्बन्धहरूलाई दह्रो बनाउने एउटा ग्लु टाइपको के, त्यसलाई जोडेर राख्ने खालको सिमेन्ट जस्तो के बलियो बनाउने चाहिँ नि शारीरिक सम्पर्क पनि हो के। अनि ओपन कम्युनिकेसन होइन, कसरी तपाईँले एकअर्कालाई आफ्नो आवश्यकताहरू भनिरहनु भएको छ, कसरी तपाईँले आवश्यकता एकअर्काको पुरा गरिरहनु भएको छ भन्ने कुराहरू पनि त हो नि होइन। अब यो कुरामा चाहिँ म के गर्छु भन्दाखेरि उसले गरेन भनेर दोष लाउनुभन्दा पनि तपाईँले कतिको गफ गरिरहनु भएको छ, ए आज के गर्ने हो कि होइन भनेको जस्तो गरेर होइन, मान्छेलाई त्यो अर्को मान्छेलाई पनि उत्तेजित बनाउनको लागि तपाईँले के गरिरहनु भएको छ, त्यही कुरा गरिरहनु भएको छ कि छैन। अब प्रायः जसोमा चाहिँ केटा र केटीको के फरक हुन्छ भन्दाखेरि केटाहरूलाई चाहिँ नि खालि त्यो लिङ्ग योनिभित्र पसाएपछि अनि उनीहरूको काम तमाम भएपछि सक्यो भने जस्तो, त्यो चाहिँ 5 मिनटदेखि 6 मिनटमा चाहिँ प्रायः जसो चाहिँ चरम उत्कर्षमा पुग्छन् केटाहरू। हुन त विभिन्न देश अवस्था समाज हेरिकन त्यतिसम्म हुन्छ कतिको होइन। केटीहरूलाई चाहिँ नि चरम उत्कर्षमा पुग्नलाई 14देखि 18 मिनट लाग्छ। केटीहरूले चाहिँ नि मनमा चाहिँ उनीहरूले यति लामो समयसम्म भइदियो हुन्थ्यो भन्ने हुन्छ, किनकि केटीहरूको यो एउटा त्यो उत्कर्षमा पुग्ने अब कसै त्यो चरण पनि फरक फरक खालको हुन्छ। अब यो कस्तो गाह्रो टपिक छ है भन्नलाई पनि। ल खुलेर कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि दिदीबहिनीहरू तपाईँले एउटा कुरा के बुझ्नु भन्दाखेरि तपाईँको आफ्नो शरीरको भागहरू चाहिँ कसरी बनेको छ, कहाँ छुँदाखेरि के हुन्छ भन्ने कुराहरू चाहिँ नि आफ्नो पार्टनरलाई, आफ्नो बुढालाई चाहिँ नि भन्नु जरुरी हुन्छ, उसले पनि त्यो कुरा बुझ्नु जरुरी हुन्छ। केटाहरूलाई लाग्छ कि लामो समयसम्म चाहिँ सम्पर्क गरेर मेरो बुढी मेरो पार्टनरलाई चाहिँ नि एकदम खुसी बनाउन सक्छु भनेको जस्तो लाग्छ, त्यस्तो हुँदैन। तपाईँ त्यो समयले पनि फरक पर्दैन, तपाईँको कतिको क्वालिटी छ, तपाईँ कतिको माइन्डफुल्ली भन्छ नि प्रेजेन्ट भएर चाहिँ नि एकअर्कालाई को ख्याल गरिरहनु भएको छ भनौँ न। केटाहरूको चाहिँ नि योनिभित्र लिङ्ग गएपछि चाहिँ नि त्यो चाहिँ नि चरम उत्कर्षमा पुग्ने उनीहरूको लागि चाहिँ एकदम भन्ने हुन्छ। तर केटीहरूको चाहिँ त्यो त्यसले पुग्दैन क्या। उनीहरूको यसको लागि बुझाउँदाखेरि सरल भाषामा चाहिँ बच्चा जन्मिँदाखेरि बन्दाखेरि के मान्छे बन्दाखेरि छोरा र छोरी बन्दाखेरि हुन्छ नि, उनीहरूको गुप्ताङ्गहरू बन्दाखेरि चाहिँ लिङ्ग र योनि बन्ने चाहिँ नि त्यो एउटा शरीरको भाग हुन्छ। त्यो चाहिँ नि केटाहरू छोरा बनियो भने चाहिँ लिङ्ग र अनि त्यसको अरू ग्रन्थीहरू बनेर जान्छ। केटीहरूमा पनि त्यो लिङ्गको भाग चाहिँ नि सानो रूपमा चाहिँ हुन्छ क्या, त्यो हाम्रो योनिभन्दा माथिपट्टि सानो लिङ्ग, त्यो छोरा बनेको भए चाहिँ नि त्यो लिङ्ग बन्थ्यो, तर अब छोरी बनेको भएको भएर चाहिँ त्यहाँ एउटा सानो भाग हुन्छ क्या एउटा, अब त्यसलाई भन्नुपर्दा चाहिँ क्लाइटोरिस भन्छ होइन। तर अब त्यो कुरालाई यदि केटीलाई चरम उत्कर्षमा पुर्याउनु छ भने त्यो भागलाई चाहिँ नि चलाउनु अथवा त्यो भाग जबसम्म उत्तेजित हुँदैन त्यो भागबाट चाहिँ त्यो चरम उत्कर्षमा पुग्छ क्या। अब कति यो कुराहरू चाहिँ थाहा पाउनु क्या दिदीबहिनीहरू, तपाईँहरूको शरीरमा पनि यो तीन तरिकाले चाहिँ नि मान्छे चरम उत्कर्षमा पुग्छ केटीहरूको चाहिँ होइन। अब विभिन्न भागमा विभिन्न कुराहरू हुन्छ, त्यसले गर्दाखेरि। तर प्रायः जसोमा चाहिँ नि यो लिङ्गको तुइएको लिङ्ग भनौँ न, तुइएको लिङ्ग भनौँ अथवा त्यो नबनेको प्रिमिटिभ भनौँ, त्यो केटीमा चाहिँ त्यो रहेर बसेको हुन्छ, त्यो नर्भ सेलसँग चाहिँ गएर जोडेर त्यो उत्कर्षमा पुर्याउनको लागि चाहिँ त्यसले मद्दत गर्छ कि। अब केटाहरूले चाहिँ नि यदि पार्टनरले यौन क्रीडामा गर्नुभन्दा अगाडि नै तपाईँसँग पहिला अब यो उत्तेजित हुनको लागि के के गरिरहेको छ, चुप्पा खाने चाहिँ मेन हुन्छ कि। अब त्यो चुप्पा खाने गाला मात्र चुप्पा खाने, छुस्स खाने अथवा त्यही बेला मात्र खाने भन्ने हुँदैन क्या। यो हुन्छ नि सम्पर्क गरिरहेको बेलामा खाने अथवा त्यो उसको लागि मात्र राख्ने होइन कि दिउँसो अरू बेलामा पनि ए मैले यो सोचिरहेको थिएँ, मैले यस्तो गर्ने खोजिरहेको थिएँ भनेर अरू बेलामा पनि त्यसको बारेमा गफ गर्नु पऱ्यो कि। तपाईँले यो बहिनीले भनेको जस्तो बच्चा भयो, बच्चा भएपछि त हो त्यहाँ रुन्छ, यता हुन्छ, राति निद्रा पुग्दैन, त्यो लेभलहरू हर्मोनल लेभलदेखि सबै कुरामा चेन्ज हुन्छ। तर त्यसैमा पनि एकअर्कालाई स्ट्रेस रिलिभ गर्नलाई तपाईँको चरम उत्कर्षमा पुग्दाखेरि चाहिँ एकदम रमाइलो, तपाईँले केही पनि सोच्न सक्नुहुन्न, यस्तो रमाइलो महसुस हुन्छ कि 5देखि भनौँ 1 मिनटसम्म, सेकेन्डदेखि 1 मिनटसम्म लास्ट गर्नु सक्छ कि केटीहरूको होइन। अब केटाहरूको चाहिँ एकचोटि पुग्छ अनि त्यसपछि एकछिन टाइम लाग्छ फेरि फर्केर आउन, फेरि गर्नको लागि। केटीहरूको चाहिँ नि घरिघरि पनि हुनसक्छ कि हुन्छ नि। तर तपाईँहरूलाई आफ्नो पार्टनरलाई चाहिँ भन्नु पर्यो कि र आफैले पनि इनिसिएट गर्नु पर्यो कि। दिदीबहिनीहरूले चाहिँ के एउटा अर्को बहिनी पनि लेख्नु भएको थियो, यो नै भएन, हुँदा हुँदा बुढाको केही पनि हुँदैन भन्नुहुन्छ। होइन, तपाईँ गएर गफ गर्नु पर्यो। केटाहरूलाई पनि के सोध्छन् भने केटाहरूको मनमा चाहिँ जतिखेर पनि शारीरिक सम्पर्क यौन क्रीडाको मात्रै हुन्छ, त्यसरी आइज गरौँ भन्यो भने चाहिँ नि तयार हुन्छ भनेर त्यस्तो हुँदैन कि। केटाहरूलाई पनि आफूलाई चाहिएको तपाईँले उसको लागि गरिदिएको जस्तो भएर गरेर हुँदैन कि। केटाहरूलाई पनि उत्तेजित बनाउनको लागि, उनीहरूलाई निम्ता दिनको लागि, निमन्त्रणा दिनको लागि चाहिँ तपाईँले पनि इनिसिएट गर्नुपर्छ कि। कति कुराहरू तपाईँले नै ए तपाईँले यसो गरेको कति मनपर्छ है मलाई, तपाईँलाई के गर्दाखेरि ठिक ऊ लाग्छ भनेर एकजनालाई अँगालो हार्ने, मुसमुसाउने, सुमसुमाउने होइन, चुप्पा खाने, यो विभिन्न कुराले चाहिँ नि तपाईँहरूको आफ्नो खालको स्क्रिप्ट हुन्छ। के गर्दाखेरि कसैलाई के गरे मन पर्ला भनौँ, कसैलाई चाहिँ नि कुनै पोजिसन मन पर्ला, कुनैलाई कुनै पोजिसन मन पर्ला होइन। त्यही भएर यो कुराहरू चाहिँ तपाईँले यो दिदीबहिनीहरूको चाहिँ कतिको आइरहेको हुन्छ, बच्चा भएपछि त मन लाग्दैन, मान्छेले सोच्छ आधी घन्टा लाग्छ, 1 घन्टा लाग्छ, केही लाग्दैन। 5 मिनटमा पनि तपाईँको एकदम राम्रो र रमाइलो तरिका थाहा भयो भने आफ्नो तरिका फेरि आफ्नो हुन्छ, यो गर अनि यो गर यो गर भनेर सोध्नुहुन्छ होइन। त्यसो केही पनि हुँदैन कि कहाँ छुँदा के हुन्छ, के कता सुमसुमाउँदा के हुन्छ, कहाँ चाड्दा कहाँ चुप्पा खाँदा हुन्छ नि। कति कुरामा चाहिँ नि अब यो केटीहरूको पनि कसरी आफूले आफूलाई सन्तुष्टि गर्छन् त भन्दाखेरि त्यही त्यो तुइएको लिङ्गलाई भनौँ, नेपालीमा तुइएको लिङ्गलाई भनौँ होइन, केटी बच्चा हुँदाखेरि नबनेको त्यसलाई चाहिँ नि चलायो भने अब विभिन्न तरिकाले त्यो भयो भने मान्छेलाई आनन्द महसुस हुन्छ, उत्कर्षमा पुग्न मद्दत गर्छ। या कति दाईहरूको पनि भाइहरूको पनि आइरहेको हुन्छ कि मैले चाहिँ नि बन्ध्याकरण गरेको, त्यसले गर्दाखेरि चाहिँ मैले उसलाई धेरै लामो समयसम्म दिन सक्दिनँ जस्तो लाग्छ। तपाईँको लिङ्ग नभए पनि तपाईँको श्रीमतीलाई अथवा तपाईँको पार्टनरलाई तपाईँले चरम उत्कर्षमा पुऱ्याउन सक्नुहुन्छ, लिङ्गको आवश्यकतै पर्दैन क्या। तपाईँले गर्न सक्ने धेरै तरिकाहरू हुन्छन्। त्यो चाहिँ अब के कुरा चाहिँ त्यो चाहिँ कम्युनिकेट गर्नु पऱ्यो कि एकअर्कालाई खुलेर, ए यसो भन्दा यसो गर्दा यस्तो हुन्छ, यस्तो गर्दा यस्तो, यसको बारेमा धेरैवटा बनाउनु पर्छ जस्तो भिडियो है। कति डिफिकल्ट टपिक छ, पच्दै पर्दैन भने जस्तो। तर अब यसको बारेमा फेरि यो शारीरिक सम्पर्क यौन सम्पर्कहरूको बारेमा चाहिँ नि कताबाट लिएर आउनु त एजुकेसन भन्दाखेरि अश्लील चित्र भिडियोहरूमा त्यो देखाएको हुन्छ, उतिखेरको उतिखेर उत्तेजित भएर वा मेरो चाहिँ किन हुँदैन भने त्योसँग कम्पेयर गर्छन् कि मान्छेहरूले। त्यस्तो केही पनि होइन, त्यो रियालिटी होइन, त्यो त नाटकी दुनियाँ हो अश्लील चित्र भिडियोहरू चाहिँ। त्योसँग कम्पेयर गरेर भने तपाईँको आफ्नै स्क्रिप्ट र आफ्नो पार्टनरसँग खुलेर कुरा गरेर भने चाहिँ हुन्छ। यसमा त सिरिजै बनाउनु पर्ला केटाहरूलाई केटीहरूको लागि है। बुझ्नुभयो नि दिदीबहिनीहरू, आफ्नो चाहिँ कहाँ छ भनेर पत्ता लगाउनु अनि आफ्नो कुरा खबर गर्नु, कुरा गर्नु, यो कुरा गरेर छाडा रहेछ यस्तो रहेछ भनेर नठान्नु होला कि। यो भनेर चाहिँ यो एकअर्कालाई खुसी राख्ने सुखी जीवनको लागि महत्त्वपूर्ण छ नि त होइन, दह्रो गर्नको लागि।